सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, लोकसेवा तयारी टिकटक एकाउन्टमा, लोकसेवा तयारी फेसबुक एकाउन्टमा है। आज के छ भन्दाखेरि एकदम महत्त्वपूर्ण, तपाईँले जो जसलाई वन रक्षक बन्न मन छ, यानि कि निजामती सेवामा जगिरी हुन मन छ, लोकसेवामा नाम निकाल्न मन छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब तपाईँले मधेस प्रदेशमा भ्याकेन्सी खोलेको छ, अब अरू प्रदेश पनि भ्याकेन्सी खोल्छ। अहिले मधेस प्रदेशमा कम्पिटिसन धेरै आएछ। अब तपाईँले मधेस प्रदेशमा सबभन्दा पहिला एक च्याप्टर, तपाईँले 22वटा च्याप्टर पढ्यो भने तपाईँ 100% तपाईँलाई जुनसुकै जेसुकै हो 60को 60 क्वेसन मिलाउनुहुन्छ, बुझ्नु भने। अब अरू ट्युसन पढ्नुभयो, बुक पढ्नुभयो, मलाई थाहा भएन, तर मैले बनाएको भिडियो अन्तिमसम्म हेर्ने। यदि मैले बनाएको भिडियोबाट 60का 60 क्वेसन आएनन् भनेपछि त्यतिखेर मलाई कल गरेर फोन गरेर सोध्न पनि सक्नुहुन्छ। अब के छ, मधेस प्रदेशमा पाइने वन जंगल, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिबारे जानकारी भनेर तपाईँले 60वटा क्वेसन यो च्याप्टरबाट मात्रै ल्याएको छु मैले। यसरी तपाईँले 22वटा च्याप्टरकै हामीसँग नोट पिडिएफ छ। अब आजको भिडियो हेरौँ। खण्ड 1मा रहेको छ 15वटा क्वेसन, खण्ड बीमा 15, खण्ड सी, खण्ड 3, खण्ड तपाईँको खण्ड 4सम्म छ है। भिडियोलाई लाइक गर्नुहोस् प्लिज। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। जतिजना सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिहाल्नु होला, किनकि आज एक च्याप्टर, अब 2-3 दिनपछि अर्को च्याप्टर, यो फर्स्ट च्याप्टर हो, सेकेन्ड च्याप्टर फेरि आउँदैछ है। यसरी तपाईँले भिडियोहरू हरेक दिन पाउनुहुन्छ। जसमा चाहिँ मधेस प्रदेशमा पाइने वन जङ्गलको बारेमा, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिको बारेमा जानकारीमा खण्ड क को क्वेसन है। एकमा रहेको छ, वन रक्षकले दिएका मध्ये कुन क्षेत्रमा काम गर्छ? संरक्षित क्षेत्र, संरक्षण क्षेत्र, सामुदायिक वन क्षेत्र, यो माथिका डी सबै हुन्छ, यो माथिका सबै क्षेत्रमा काम गर्छ वन रक्षकले है। क्वेसन नम्बर तपाईँको 2 रहेको छ, ध्यान दिनु होला। नेपालमा वन क्षेत्र मात्राले ओगटेको क्षेत्र कति रहेको छ भनेको छ, यसको चाहिँ 41.69% रहेको छ है। क्वेसन नम्बर 3मा नेपालमा मात्रै पारिस्थितिकी प्राणी संरक्षित क्षेत्र बाहिर रहेका छन् भनेछ। 118 चाहिँ पारिस्थितिक प्राणीहरू भए, 80वटा 38वटा चाहिँ बाहिर रहेका छन् भनौँ। क्वेसन नम्बर 4मा सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो? कम वन क्षेत्र भएको प्रदेश कोशी, कर्णाली, बागमती भनेपछि मधेस प्रदेश हो है। ध्यान दिएर हेर्नु होला, याद गर्नु होला, मधेस प्रदेश हो सबभन्दा कम वन क्षेत्र भएको। क्वेसन नम्बर 5मा भूधरातलीय स्वरूप एवं उच्चको आधारमा नेपालको कति प्रकारका वन रहेका छन् भने चाहिँ नेपालमा 5 प्रकारका वन रहेका छन् है, 5 प्रकारका वनहरू रहेका छन्। क्वेसन नम्बर 6मा पूर्ण वा आंशिक रूपमा रुख बिरुवा, झाडी बुट्यान आदिले ढाकेको क्षेत्रलाई के भनिन्छ भने चाहिँ यसलाई वन भनिन्छ भनेर बुझ्छौँ है, वन भनिन्छ। क्वेसन नम्बर 7मा ध्यान दिएर हेर्नु होला, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो भने सोधेर आयो भने तपाईँले अन्नपूर्ण संरक्षण क्षेत्र हो भनेर भन्नु होला है, अन्नपूर्ण संरक्षण क्षेत्र हो भनेर तपाईँले भन्न सक्नुहुन्छ, यो क्षेत्र हो है। क्वेसन नम्बर तपाईँको 8मा ध्यान दिएर हेर्नु होला, कुन राष्ट्रिय निकुञ्ज तराई क्षेत्रमा मात्रै फैलिएको रहेको छ? बाँके, बर्दिया, चितवन र माथि सबै भने चाहिँ बर्दिया हो। क्वेसन नम्बर 9मा गौरी सङ्कट संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? दोलखा, सिन्धुपाल्चोक, रामेछाप, माथिका सबै जिल्लामा पर्छ। क्वेसन नम्बर 10 बाघ संरक्षणका लागि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भने चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो है, बाघको लागि। क्वेसन नम्बर तपाईँको 11मा ध्यान दिनुहोला, स्टेटनले सन् 1972मा नेपालको वनलाई कति भागमा वर्गीकरण गरेको छ? 35 भागमा वर्गीकरण गरेको छ। हो, यस्तै सबै च्याप्टरको यदि तपाईँलाई मोडल सेट चाहिन्छ, यस्तै सेम यानि कि एन्सर पनि चाहिन्छ भने, मोडल सेट चाहिन्छ भने हामीसँग छ कि नै? तपाईँले धेरै नै हाम्रो प्रतिदिन तपाईँले 100-150 विद्यार्थी लगिरहेछन्, को को छुट्नुभयो है, पछि फेरि नाम ननिक्सला लेखितमा। आरएस तपाईँलाई जम्मा मैले अहिले 600सम्म दिइरहेको छु है, सबैलाई 600मा दिइरहेको छु मोडल सेट। यदि पिडिएफ नोट पनि लिन चाहनुहुन्छ भने आरएस मैले जम्मा उतिमा दिएको छु, 400मा दिएको छु है। कन्ट्याक्ट गर्नु होला। यस्तै यो मोडल सेट एन्सर पनि हुन्छ, सबै च्याप्टरको पढ्न पनि पाउनुहुन्छ है। तपाईँ मधेस प्रदेशको लागि विशेष पनि छ। तपाईँको नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। ल, यसमा 9769443570मा कन्ट्याक्ट गर्नुहोस् वाट्सएप नम्बरमा है। ल, हामी अगाडि क्वेसन नम्बर 11मा बढ्यौँ, ध्यान दिएर। क्वेसन नम्बर 12मा ध्यान दिएर हेर्नु होला, नेपालको पहिलो स्थापित राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो स्थापित राष्ट्रिय निकुञ्ज कुन हो भनेछ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो भइयो, बर्दिया राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज सबभन्दा सानो क्षेत्रफल भइहाल्यो। डीमा चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सबभन्दा पहिला स्थापना भएको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो, सबैलाई थाहा होला होइन। क्वेसन नम्बर 13मा नेपालको कतिवटा स्थानीय तहमा वन क्षेत्र रहेको छैन भनेको छ। एमा 753वटा, बीमा 106वटा, सीमा 84वटा, डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ बी 106वटा है। क्वेसन नम्बर 14मा पूर्वी हिमाली वनस्पतिको बाहुल्यता नेपालको कुन क्षेत्रमा रहेको छ? एमा दक्षिण तराई, बीमा पूर्वी क्षेत्र, सीमा पश्चिम क्षेत्र पश्चिम नेपाल र डीमा मध्य नेपाल भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको पूर्वी क्षेत्र हो। क्वेसन नम्बर 15मा सबैभन्दा बढी पारिस्थितिकी प्राणीको प्रतिनिधित्व गर्ने नेपालको संरक्षण क्षेत्र कुन हो भनेछ। एमा अन्नपूर्ण संरक्षण क्षेत्र, बीमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, सीमा मनास्लु संरक्षण क्षेत्र, डीमा गौरी शङ्कर संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र हो है। अब हामी सेक्सन 2 खण्ड 2 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। सेक्सन 2 यानि कि खण्ड 2 है। तपाईँको एमा खण्ड 1 को खण्ड 2 को प्रश्न नम्बर 1, नेपालको पूर्वी भागलाई पश्चिम भागबाट छुट्याउने नदी कुन नदीलाई मानिन्छ भनेछ। कोशी नदी, कालीगण्डकी नदी, कर्णाली नदी, राप्ती नदी भनेको छ। यसको राइट एन्सर के हो? कालीगण्डकी नदी हो कि नै? कालीगण्डकी नदी हो है। क्वेसन नम्बर 2 मा कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्छ? कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश भनेको छ। यसको राइट एन्सर हो कोशी प्रदेशमा। क्वेसन नम्बर 3 मा दिएका मध्ये कुन संरक्षण क्षेत्र एउटा मात्रै प्रदेशमा फैलिएको छ? एमा बाँके राष्ट्रिय निकुञ्ज, बीमा कोशी टापु वन्यजन्तु आरक्षण, सीमा ढोरपाटन शिकार आरक्षण र डीमा सुल्काफाँट राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो सुल्काफाँट राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 4 मा सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? कोशी, बीमा कर्णाली, सीमा बागमती र डीमा मधेस। सबभन्दा कम चाहिँ मधेसमा हो है। सबभन्दा बढी आयो भने तपाईँको कोशीमा हो, ध्यान दिएर हेर्नु होला। सबभन्दा कम आयो भने मधेस प्रदेश, सबभन्दा बढी आयो भने के कोशीमा हो भनेर बुझ्नु होला है। क्वेसन नम्बर 5 मा दिएका मध्ये कुन वन्यजन्तुको तोकिएको दस्तुर तिरेर समेत शिकार गर्न पाइँदैन भनेको छ। जुन चाहिँ अब तल दिएका चाहिँ वन्यजन्तुमध्ये चाहिँ तपाईँले तोकेको चाहिँ दस्तुर तिरेर पनि त्यो शिकार गर्न नपाइने जनावर कुन हो भनेर सोध्यो भने एमा लगुना, बीमा बँदेल, सीमा नाउर र डीमा नायन भनेको चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको डीको नायन हो है। नायन मतलब अब नायनको तपाईँले शिकार गर्न पाइँदैन है। तपाईँले मैले भने यस्तै तपाईँले मोडल सेट चाहिन्छ 100%, सबै मोडल सेट तपाईँले 100% नै चाहिन्छ। मधेस प्रदेशलाई विशेष भने चाहिँ हामीसँग 26वटा मोडल सेट भइसकेको छन् है। आरएस तपाईँले कति 400, आरएस तपाईँको 600 मोडल सेटको लागि। तपाईँले यसरी तपाईँले एन्सर सिट पनि पाउनुहुन्छ है, एन्सर सिट पाउनुहुन्छ। यदि तपाईँले पिडिएफ नोट लगाउन चाहनुहुन्छ भने कति हो आरएस कति तपाईँले 400 रुपियाँ लाग्छ है। धेरैजना लगिरहेको छन्, दिन प्रतिदिन धेरै लग्नु भएको छ, को को छुट्नु भयो है। 9769443570 तपाईँ सोध्नु होला। योभन्दा पहिलाको वर्ष पनि हेर्नुहोस्, योभन्दा पहिला वर्ष मैले धेरैचोटि भिडियो बनाएर आइसकेको छु। हामीले दिएको मोडल सेटबाट म चाहिँ पढ्यो भने तपाईँले मजाले तपाईँको नाम निस्किन्छ, केही चिन्तै मान्नु पर्दैन है। अब हामी क्वेसन नम्बर 6 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 6 है, दिएका मध्ये कुन राष्ट्रिय निकुञ्ज एक मात्र जिल्लामा फैलिएर रहेको छ भने चाहिँ एमा बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा सगरमाथा राष्ट्रिय निकुञ्ज, सीमा सुल्काफाँट राष्ट्रिय निकुञ्ज, डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथि सबै हो। क्वेसन नम्बर 7 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 7 है, ध्यान दिएर हेर्नु होला। भूधरातलीय आधारमा तराई क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको छ भने सबैभन्दा बढी वन क्षेत्र कुन क्षेत्रमा रहेको छ? एमा महाभारत क्षेत्र, बीमा चुरे क्षेत्र, सीमा भित्री मधेस, डीमा उच्च हिमाली भनेको छ। यसको राइट एन्सर रहेको छ चुरे क्षेत्र है। क्वेसन नम्बर 8 मा उभिएर निदाउने पन्छी भनेर कुन संरक्षित पन्छीलाई चिनिन्छ है? उभिएर निदाउने पन्छी है। एमा रहेको छ चिरकालिज, बीमा राजधनेश, सीमा सारस र डीमा खर मयुर भनेको छ, मजुर। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? सारस। क्वेसन नम्बर 9 मा दिएका मध्ये कुन सिमसार क्षेत्र होइन? एमा सकुना सिमसार क्षेत्र, बीमा कोशी टापु सिमसार क्षेत्र, सीमा माईपोखरी सिमसार क्षेत्र, डीमा सगरमाथा सिमसार क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ सगरमाथा सिमसार क्षेत्र है। क्वेसन नम्बर हामी कतिमा गइरहेछौँ? 10 मा ध्यान दिएर हेर्नु ल। 10 को विश्व सिमसार दिवस कहिले मनाइन्छ? एमा जुन 5, बीमा फेब्रुअरी 2, सीमा जुलाई 29 र डीमा मे 22 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो फेब्रुअरी 2। क्वेसन नम्बर 11 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर हामी 11 मा गइरहेका छौँ, ध्यान दिएर हेर्नु होला है। 11 को है। स्थानीय समुदायबाट संरक्षण तथा व्यवस्थापन भइरहेको संरक्षण क्षेत्र कुन हो? एमा कञ्चनजङ्घा संरक्षण क्षेत्र, बीमा अन्नपूर्ण संरक्षण क्षेत्र, सीमा कृष्णसार संरक्षण क्षेत्र, डीमा अपिनाम संरक्षण क्षेत्र। अपिनाम नाम्पा संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? कञ्चनजङ्घा संरक्षण क्षेत्र। क्वेसन नम्बर 12 मा ध्यान दिएर हेर्नु होला। 12 को नेपालका कतिवटा प्राकृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? एमा 10, बीमा 8, सीमा 2 र डीमा 15 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको दुईवटा। कति? दुईवटा। क्वेसन नम्बर 13मा बाघ, गैँडा, हात्ती जस्ता वन्यजन्तुहरू नेपालको कुन वन क्षेत्रमा पाइन्छन् भनेछ। एमा उष्ण परदेशी सदाबहार वन, बीमा लेकाली वन, सीमा समशीतोष्ण सदाबहार कोर्णधारी वन र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो उष्ण परदेशी सदाबहार वन। क्वेसन नम्बर 14मा नेपालमा संरक्षित क्षेत्रले ओगटेका जम्मा भूभाग कति रहेका छन्? जम्मा भूभाग कति? एमा 45.31%, बीमा 23.23%, सीमा 23.39% र डीमा 39.6% भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 23.39%। क्वेसन नम्बर 15 ध्यान दिएर हेर्नुहोला। जैविक विविधता रणनीति 2002 ले नेपालको वनलाई कति भागमा वर्गीकरण गरेको छ? 35 भाग, 25 भाग, 35 भाग, 10 भाग भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 10 भागमा गरेको छ। अब हामी खण्ड 3 सेक्सन सी है, सेक्सन सी खण्ड 3 है। क्वेसन नम्बर 1 मा दिएका मध्ये हिङ के हो गरे? हिङ भनेको के हो? एक प्रकारको हिमाली वन्यजन्तु हो। बीमा एक प्रकारको वनस्पतिको चोप हो। सीमा एक प्रकारको वनस्पतिको फलको गुदी हो। डीमा हिउँ चितुवाको बसो हो भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर हो एक प्रकारको वनस्पतिको चोप हो। के हो? एक प्रकारको वनस्पतिको चोप है। क्वेसन नम्बर 2 मा दिएका मध्ये कुन विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदा हो? एमा राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज, बीमा लुम्बिनी क्षेत्र, सीमा चाङ्गुनारायण र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर हामी 3 मा छौँ, ध्यान दिएर हेर्नु ल। 3 को क्वेसन नम्बर हामी 3 ध्यान दिएर हेर्नु है। जगदीशपुर ताल कुन जिल्लामा पर्छ? रूपन्देही, अर्घाखाँची बीमा, सीमा कपिलवस्तु, डीमा दाङ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? कपिलवस्तुमा हो। क्वेसन नम्बर 4 मा सन् 2003 मा अगस्त 13 मा रामसारमा सूचीकृत नेपालको सिमसार क्षेत्र कुन हो? एमा घोडाघोडी ताल, बीमा 20 हजारी ताल, सीमा जगदीशपुर ताल र डीमा माथिको सबै भनेको छ। यसको राइट एन्सर हो माथिको सबै हो। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नुहोला। मध्य प्रदेशमा चक्ला वनको सङ्ख्या कति रहेको छ? मध्य प्रदेशमा चाहिँ चक्ला वनको सङ्ख्या कति रहेको छ? एमा 12, बीमा 1, सीमा 49वटा र डीमा 2वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कतिवटा हो? एउटा। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6 को नेपालमा जम्मा मध्यवर्ती क्षेत्रको सङ्ख्या कति रहेको छ? एमा 12वटा, बीमा 13वटा, सीमा 16वटा र डीमा 14वटा भनेको छ। यसको राइट एन्सर रहेको छ बी 13वटा। कति? बी 13वटा। क्वेसन नम्बर 7 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन वन्यजन्तुको चित्र राखेको छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन वन्यजन्तुको चित्र राखेको छ? एमा रेड पान्डा, बीमा सिमसार, डीमा एकसिङ्गे गैँडा, डी र सीमा एकसिङ्गे गैँडा, डीमा जल गैँडा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको एकसिङ्गे गैँडाको राखेको छ है। क्वेसन नम्बर तपाईँको 8 मा नेपालका जम्मा 118 पारिस्थितिकी प्राणी मध्ये कतिवटा पारिस्थितिकी प्राणी संरक्षित क्षेत्रमा रहेका छन् भनेको छ। एमा 36वटा, बीमा 38वटा, डीमा 80वटा र सीमा 80वटा, डीमा 118वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 8 को तपाईँको 80वटा। क्वेसन नम्बर 39 मध्य प्रदेशमा दिएका मध्ये जुन चाहिँ मध्य प्रदेशमा दिएका मध्ये कुन वनको हिस्सा सबैभन्दा बढी रहेको छ? एमा सामुदायिक वन, बीमा धार्मिक वन, सीमा निजी वन र डीमा काबुलेती वन भनेको छ। सबैभन्दा बढी के अरे सबैभन्दा बढी हिस्सा रहेको चाहिँ मध्य प्रदेशमा कुन वन हो भने चाहिँ यसको राइट एन्सर हो सामुदायिक वन हो है, सामुदायिक वन है। अब हामी अगाडि गयौँ, ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 10 ध्यान दिएर हेर्नु होला। दिएका मध्ये कुन प्रदेश सरकारले एकल अधिकारको सूचीमा पर्ने विषय हो? एमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, बीमा प्रदेशभित्रको राष्ट्रिय वन जल उपयोग तथा वातावरणको व्यवस्थापन, सीमा अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल हिमाल वन संरक्षण क्षेत्र जल उपयोग भनेको छ। यसको राइट एन्सर माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 10 को प्रदेशभित्रको राष्ट्रिय वन जल उपयोग तथा वातावरणको व्यवस्थापन हो है। क्वेसन नम्बर तपाईँको 11 मा ध्यान दिएर हेर्नु ल। 11 को के हो? राष्ट्रिय प्राकृतिक संरक्षण कोषबाट संरक्षण तथा व्यवस्थापन हुँदै आएको संरक्षण क्षेत्र कुन हो? एमा अन्नपूर्ण संरक्षण क्षेत्र, बीमा मनास्लु संरक्षण क्षेत्र, सीमा गौरी शङ्कर संरक्षण क्षेत्र, डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ 11को तपाईँको डी, माथिका सबै। क्वेसन नम्बर 12मा नेपालका कतिवटा सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि सम्भावित सम्पदाको रूपमा राखिएको छ? एमा 10वटा, बीमा 8, सीमा 2 र डीमा 15वटा बनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ? 12को डी, 15वटा। क्वेसन नम्बर हामी कतिमा छौँ? 13मा। ध्यान दिएर हेर्नुहोला। सगरनाथ वन विकास परियोजना कुन जिल्लामा रहेको छ? Mahottari, B Rautahat, C Sarlahi, D Parsa भनेको छ। 13को यसको राइट एन्सर रहेको छ सी सर्लाही। क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नुहोला। 14को नेपालमा जम्मा 20 संरक्षित क्षेत्र रहेको गण्डकी प्रदेशमा रहेका 4 संरक्षित क्षेत्रमध्ये सबैभन्दा पछि स्थापित संरक्षित क्षेत्र कुन हो? एमा चितवन राष्ट्रिय निकुञ्ज, बीमा मनास्लु संरक्षण क्षेत्र, सीमा ढोरपाटन शिखर आरक्षण र डीमा अन्नपूर्ण संरक्षण क्षेत्र भनेको छ। 14को राइट एन्सर रहेको छ तपाईँको मनास्लु संरक्षण क्षेत्र। के भयो? मनास्लु संरक्षण क्षेत्र। क्वेसन नम्बर 15मा मध्य प्रदेशमा एक मात्रै वन संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ? एक मात्रै रौतहट, सर्लाही, महोत्तरी, धनुषा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको धनुषा राइट एन्सर हो। 15को डी धनुषा है। सेक्सन हामी कति 4मा गइरहेका छौँ, ध्यान। क्वेसन अब हामी सेक्सन 4 खण्ड 4 है, सेक्सन 4 क्वेसन नम्बर 1मा दिएका मध्ये कुन प्रजाति उष्ण परदेशी सदाबहार वन क्षेत्रमा पाइन्छ? एमा खैर, बीमा सिसौ र डी सीमा साल र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै। क्वेसन नम्बर तपाईँको 2मा जलाइध साझेदारी वन मध्य प्रदेशको कुन जिल्लामा रहेको छ भनेको छ। अब हेरौँ है कुन जिल्लामा रहेको रहेछ, कुन जिल्लामा रहेको रहेछ है, ध्यान दिएर हेर्नुहोस्। सर्लाही, धनुषा, बारा, पर्सा भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? कुन हुन्छ? यसको राइट एन्सर रहेको छ धनुषा। क्वेसन नम्बर 3मा जैविक विविधता रणनीति सन् 2002 अनुसार मध्य प्रदेशमा सबैभन्दा बढी वन कस्तो किसिमको र कस्तो किसिमको रहेको छ भनेको छ। एमा उष्ण परदेशी वन, बीमा उष्ण उपोषण सरी एमा उष्ण परदेशी वन, बीमा उपोषण सल्लाको वन र डीमा शीतोष्ण कोर्णधारी वन र डीमा उपहिमाली वन भनेको छ। यसको राइट एन्सर रहेको छ उष्ण परदेशी वन। क्वेसन नम्बर 4मा ध्यान दिएर हेर्नु, 4को दिएका मध्ये कुन वनस्पति प्रजाति मध्य प्रदेशमा पाइँदैन भनेको छ। एमा सिम्मल, बीमा साल, सीमा खोटे सल्ला र डीमा असना भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? खोटे सल्लो। क्वेसन नम्बर 4-5मा सबैभन्दा बढी साझेदारी वन भएको प्रदेश कुन हो? मध्य प्रदेश, लुम्बिनी, कोशी, सुदूरपश्चिम भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो मधेसमा सबैभन्दा बढी साझेदारी वन भएको प्रदेश कुन हो भनेपछि मधेस प्रदेश है। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु 6को मध्य प्रदेशमा धार्मिक वनको सङ्ख्या कति रहेको छ? 11, 12वटा, 13वटा, 16वटा र 14वटा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ 12वटा। क्वेसन नम्बर 7मा मध्य प्रदेशमा गरिब समुदायलाई प्रदान गरिएको काबुलियती वनको सङ्ख्या कति रहेको छ? एमा 533वटा, बीमा 49वटा, सीमा 12वटा र डीमा 1024वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 49वटा। क्वेसन नम्बर 8मा नेपालको चुरे क्षेत्र मध्य प्रदेशको कतिवटा जिल्ला फैलिएका छ? एमा 6वटा, बीमा 3वटा, सीमा 8वटा र डीमा 6वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 8वटा। क्वेसन नम्बर 9मा दिएका मध्ये कुन प्रदेशमा कुनै पनि साझेदारी वन रहेको छैन? एमा बागमती, बीमा कर्णाली, सीमा गण्डकी र डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर सबै। क्वेसन नम्बर 10 ध्यान दिएर हेर्नुलाई 10को नेपालको सबैभन्दा कम काबुलियती वन कुन प्रदेशमा रहेको छ? एमा बागमती, बीमा मधेस, सीमा लुम्बिनी र डीमा कोशी भनेको छ। यसको राइट एन्सर रहेको छ मधेसमा। क्वेसन नम्बर 11मा दिएका मध्ये कुन प्रदेशमा वन संरक्षण क्षेत्र रहेको छैन? एमा कोशी प्रदेश, बीमा मधेस प्रदेश, सीमा बागमती प्रदेश, डीमा गण्डकी प्रदेश भनेको छ। यसको राइट एन्सर रहेको छ कोशी प्रदेश। क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नु होला है। 12को विभिन्न आधारमा नेपालको वनको वर्गीकरणका सम्बन्धमा कुन विकल्प सही छ?
एमा धरातलीय स्वरूपमा 5 किसिम, बीमा भूस्वामित्वको 2 किसिम, सीमा जैविक विविधताको रणनीतिको 10 किसिम र डीमा माथिका सबै भने चाहिँ यसको राइट एन्सर माथिका सबै नै राइट एन्सर हुन्छ है। अब तपाईँले के छ भने यदि तपाईँले पिडिएफ नोट यस्तै नोट पिडिएफहरू चाहियो भने, मोडल सेट चाहियो भने, यदि यस्तै मोडल सेट चाहियो भने आरएस कति तपाईँलाई 600, तपाईँले कतिवटा छन् अहिले 26वटा मोडल सेट छन् है। तपाईँलाई अब पिडिएफ नोट चाहियो भने तपाईँले कति छन् आरएस 400 हो है। नम्बर त छोडिदिन्छु, धेरै धेरै हेरौँ, धेरैले किनिसक्नुभयो, को को बाँकी रह्यो 97 69 44 35 70 है। यदि तपाईँले वन रक्षक बन्न मन छ, 100% जागिरी खान मन छ भने लिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much है।